नमस्कार अनि स्वागत छ सबैजनालाई। अहिले चाहिँ म हाम्रो यो घाँसबारीमा छु र तपाईहरुलाई चाहिँ यो एकदम इन्फर्मेटिभ, जानकारीमूलक र तपाईहरुलाई काम लाग्ने लाग्छ कि भनेर म यो भिडियो पस्किँदैछु।
मैले आज चाहिँ विशेषतः तपाईहरुको लागि चाहिँ यो बाख्रा पालन गर्दै गर्दाखेरि चाहिने धेरै घाँसहरू छन् र साथीहरूले त्यही अनुसार चाहिँ मलाई कुन घाँस चाहिँ कस्तो ठाउँमा लगाउँदा उपयुक्त हुन्छ अनि सँगै कस्तो खालको बाख्रा पालन गर्दाखेरि राम्रो हुन्छ भनेर चाहिँ उहाँहरूले मेरो कमेन्ट सेक्सनमा चाहिँ प्रतिक्रिया जनाउनु भएको थियो। म उहाँहरूको चाहिँ जिज्ञासा मेटाउने प्रयास गर्दैछु साथीहरू। यो देख्दै हुनुहुन्छ, यो चाहिँ मकैचरी भन्ने घाँस हो, एकदम राम्रो छ, देख्न सक्नुहुन्छ। यो 3-4 मिटर अग्लो भइसकेको छ है। यो चाहिँ सिजनल घाँस हो। यसलाई चाहिँ हामीले फागुन चैतमा छर्न सक्छौँ साथीहरू। र तपाईँहरूले यहाँ देख्दै हुनुहुन्छ, यो चाहिँ मुलाटो भन्ने घाँस, यो चाहिँ एकदम बहुवर्षीय घाँस हो। एकचोटि लगाएपछि यो धेरै समय हुन्छ। यो घाँसलाई चाहिँ हामीले जस्तो रुखो पाखो हैन, भिरालो जस्तो सुकै यो जमिन बिग्रिएको जमिनहरूमा पनि हामीले यो घाँस चाहिँ मजाले लगाउन सक्छौँ। झन् यो सम्मो गराहरूमा लगाएर चाहिँ हामीले मलजल गऱ्यौँ भने त झन् एकदमै मजाको झपक्क पर्छ, एकदम निकै छिटो बारी पनि पुग्ने हुन्छ। देख्न सक्नुहुन्छ, मैले यो घाँस काट्दैछु, यस्तो मजाको छ साथीहरू है त। 3 झापा काटेपछि टक्कै एक मुठी पुगिहाल्छ। यो एकदम मसाइलो हुन्छ, पशुहरूले पनि एकदम रुचाएर खाने हुन्छ। अहिले म तपाईँहरूलाई पछि बाख्राहरूले भैँसीहरूले खाँदै गरेको भिडियो पनि देखाउँछु है त, हेर्दै गर्नुहोला। सँगै हामीले चाहिँ अरू घाँसहरूको पनि व्यवस्था गर्नुपर्ने हुन्छ। यो यस्तै यो मुलाटो मात्रै लगाएर हुँदैन, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ यसरी मेन्डोला, यो चाहिँ कोसे प्रजातिको घाँस, यो आफै उम्रिएको घाँस हो साथीहरू। त्यस्तै हामीले अरू अन्य नेपियर, सुपर नेपियरहरू, CO4, CO3 होइन, CO5हरू, विभिन्न नेपियरहरू हुन्छ होइन, रेड नेपियर, स्मार्ट नेपियर होइन। त्यसै गरी आजभोलि आएको हाइब्रिड अझ उन्नत जातको घाँसहरू पनि प्रशस्त आइसकेको छ साथीहरू। सो किसिमको घाँसहरू जस्तो सुकै जमिनमा पनि हामीले लगाउन सक्छौँ। जे होस्, घाँसलाई चाहिँ मल र पानीको व्यवस्था गर्न सक्यो भने चाहिँ अझ राम्रो। यो देख्नुहुँदैछ, यो चाहिँ स्टाइलो भन्ने घाँस हो साथीहरू। यसरी हामीले मुलाटो घाँसभित्र चाहिँ हामीले यो स्टाइलो घाँस पनि लगाउन सक्छौँ। यो भनेको कोसे प्रजातिको घाँस हो। तपाईँहरूले जस्तोसुकै जमिनमा पनि हामीले घाँस लगाउन सक्छौँ। त्यही हो, अलिकति माटो चाहिँ हुनु पर्यो। अब बालुवामा रोपेर त भएन फेरि। अब देख्नुहुन्छ यो चाहिँ मुलाटो हो, 1 मिटर अग्लो मेरो यो कम्मरसम्म चाहिँ आइसकेको छ। यसलाई चाहिँ हामीले गत वर्ष चाहिँ मल हालेका थियौँ, योपालि चाहिँ हामीले हालेनौँ। यसरी झपक्क एकदम रहर लाग्दो भइसकेको छ है साथीहरू, देख्न सक्नुहुन्छ। म यसरी हिँड्दैछु। यो मुलाटो घाँस चाहिँ एकदम, यसले चाहिँ भू संरक्षणको लागि पनि धेरै सहयोग गरेको हुन्छ। मुलाटोको चर्चा त मैले तपाईँहरूमा गरिसकेँ साथीहरू। हामीले यसरी बाख्रा पशुहरूको लागि चाहिँ हामीले मकैको व्यवस्था पनि गर्न सक्छौँ। एक सिजन चाहिँ हामीले मजाले मकै पनि लगाउन सक्छौँ है। त्यस्तै गरेर हामीले यसरी यो जुन मैले यो नेपियरहरूको कुरा गरेँ, यो सबै यो अकोसे जातको घाँसहरू सँगै हामीले डाले घाँस र बुट्यान घाँसहरू पनि हामीले मजाले लगाउनु पर्ने हुन्छ है त, जुन तपाईँहरूलाई म यो दृश्यमा देखाउँदैछु। र मैले सरसर्ती यी बिरुवाहरूको चाहिँ नाम भन्न गइरहेको छु। यो चाहिँ एपिलिपिल हो। एपिलिपिल पनि धेरै किसिमको छ मसँग। यो चाहिँ एक थरीको हो भने अर्को थरी छ। यसरी देख्न सक्नुहुन्छ, हामीले यो मिश्रित खेती पनि गरिरहेका छौँ। बिचमा अन्नबाली हुन्छ भने छेउछाउमा चाहिँ अरू भुइँ तथा डाले घाँसहरू लगाउन सक्छौँ। यो चाहिँ अर्को जातको एपिलिपिल।
देख्न सक्नुहुन्छ साथीहरू। यसरी यो मुलाटो चाहिँ मैले भनेअनुसार चाहिँ यो भिरालो जमिन हो। यो भिरालो जमिनमा तपाईँहरूले पनि यसरी लगाउन सक्नुहुन्छ। देख्नुहुँदैछ यहाँ चाहिँ हाम्रो बगाइनो, त्यसै गरी विभिन्न किसिमको डाले घाँसहरू छ है त। यो चाहिँ देख्नुहुँदैछ, यसलाई चाहिँ हामीले ढुम्रे भन्छौँ। यसै गरी यो देख्नुहुँदैछ, यो चाहिँ किम्बु भन्ने घाँस। र यहाँ देख्नुहुँदैछ, यहाँ चाहिँ घाँसको एउटा स्रोतै बनिसकेको छ। विभिन्न 10-12 थरी घाँसहरू छन्। यसलाई चाहिँ हामी बकाइनो भन्छौँ। यो चाहिँ एक वर्षको भयो है त साथीहरू, एक वर्षमा त्यति अग्लो भएको छ। र तपाईँहरूले देख्नुहुँदैछ यो निमारो सँगै यता यो इपिल इपिल, यो चाहिँ रेड नेपियर, यसले चाहिँ आइरनको मात्रा पूर्ति गर्छ पशुहरूमा। र त्यसै गरेर देख्नुहुँदैछ यो चाहिँ सानो बकाइनो,
Soft strums of the warm acoustic guitar blend with the gentle sound of the waves crashing against the shore.
यो किम्बु भइहाल्यो, ढुम्रे। उतापट्टि चाहिँ राई खनियो छ, राई खनायो पनि भन्छ।
Serene melody weaves through the breeze,
यसरी विभिन्न 20-22 थरीको घाँसहरू हामीले लगाउनु पर्ने हुन्छ साथीहरू।
creating a
मैले यो घाँस सम्बन्धी भिडियोहरू मैले पहिले पनि बनाइसकेको छु। कृपया तपाईँहरूले हेर्नुभएको छैन भने गएर हेर्न सक्नुहुनेछ। सँगै नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई एक सब्सक्राइब गरेर एक सेयर गरेर चाहिँ तपाईँहरूले चाहिँ हामीलाई माया गर्न पनि सक्नुहुनेछ। यसरी विभिन्न थरीका घाँसहरू लगायौँ भने मात्रै पशुपालन सम्भव छ। जस्तोसुकै ठाउँमा पनि हामीले घाँस खेती गर्न सक्छौँ। मात्र अघि पनि भने मैले मलको व्यवस्थापन चाहिँ मजाले गर्नुपर्ने हुन्छ।
Let the music guide you into an untouched paradise
यसै गरी अलिकति सेपिलो ठाउँ छ भने त्यस्तो ठाउँमा हामीले यसरी अलैँचीको
where stress dissolves like footprints
बिरुवाहरू पनि हामीले सार्न सक्छौँ, जुन तपाईँहरूले यो भिडियोमा देख्नुहुँदैछ। यसरी 3 पाते 4 पाते भइसकेको अवस्था छ। यो जेठमा सारेको बिरुवाहरू हो, 2 महिनामा चाहिँ यतिको भएको छ। यो चाहिँ पुरानो हाँगा मरेर चाहिँ नयाँ पालुवा लागेर यतिको भएको हो। यसै गरी साथीहरूले चाहिँ हामीलाई कुन जातको बाख्रा पाल्दा र कस्तो ठाउँबाट लिएर आउँदा उपयुक्त होला भनेर पनि सोध्नुभएको थियो। त्यसको लागि चाहिँ हामीलाई सर्वप्रथम त उन्नत जातको बिउ बोकाको आवश्यकता पर्दछ। बिउ बोका राम्रो मात्रै भएर पनि भएन, त्यसको लागि बाख्राहरू पनि प्रजननको लागि एकदम उपयुक्त राम्रो सर्लक्क परेको दुधालु माउहरूबाट चाहिँ छनौट गरिएको हुर्किएको पाठापाठीहरू चाहिँ हामीले त्यस्तो पाठापाठीहरू रोज्नुपर्ने हुन्छ, जुन चाहिँ अलि दुधालु छ, मासु उत्पादन सर्लक्क हर्लक्क बढ्ने जस्तो माउहरू छ। उनीहरूबाट जन्मेको पाठापाठीहरूलाई चाहिँ हामीले प्रजननको लागि चाहिँ हामीले बाख्रा बोकाहरू छनौट गर्न सक्छौँ। र सँगै हामीले त्यस्तो गराउनको लागि चाहिँ हामीले सर्वप्रथम त आहार व्यवस्थापनमा ध्यान दिनुपर्छ। आहार व्यवस्थापन भनेको अब सन्तुलित दाना र घाँस खेतीमा चाहिँ जोड गर्नुपर्यो। र सँगै हामीले चाहिँ हाड नाता नपर्ने गरेर 7 पुस्ता विवरण गरिएको चाहिँ विवरणबाट चाहिँ भएको त्यस्तो बोकाहरू मात्रै छनौट गरेर हामीले माउ बाख्राहरूमा चाहिँ प्रजनन गरायौँ भने उक्त माउबाट चाहिँ जन्मिएको पाठापाठीहरू चाहिँ प्रजननको लागि चाहिँ योग्य हुन्छन्।
हामीले आहार व्यवस्थापन, प्रजनन व्यवस्थापन र उनीहरूको रोग वृद्धको रोगहरूको चाहिँ व्यवस्थापन, यी तिनवटा पक्षलाई चाहिँ विशेष गरी ध्यान दियौँ भने चाहिँ हामीले बाख्राहरूको गुणस्तरमा वृद्धि गर्न सक्छौँ। ल है त साथीहरू, देख्न सक्नुहुन्छ यसरी हाम्रो फार्मको बाख्राहरू यतिको राम्रा छन्, यतिको गुणस्तर यतिको राम्रो छ। तपाईँहरूलाई आवश्यकता पर्छ भने हामीलाई सम्झिन पनि सक्नुहुन्छ भन्दै तपाईँहरूमाझ यो भिडियो पस्किँदै के कस्तो लाग्यो हामीलाई सल्लाह सुझाव प्रतिक्रिया जनाउनुहोला। हामी तपाईँहरूको केही जिज्ञासाहरू छन् भने हामी त्यसलाई चाहिँ मेटाउने प्रयास पनि गर्नेछौँ भन्दै आजको यो भिडियोबाट बिदा हुन चाहन्छौँ। धन्यवाद।